लफडा गरेर हामीले बसेर हुनेवाला केही पनि छैन। आखिर लाभान्वित हुने यहीँका पब्लिकहरू हुन्, उहाँ पनि पब्लिकै प्रतिनिधि हो, उहाँले त्यसरी बुझ्नुपर्ने हो। भोलि साँघुरो हुँदा त फेरि चाहिँ व्यवस्थापन गर्नुपर्ने त यहाँको चाहिँ उहाँले अहिले चाहिँ जो गर्नुभएको छ पछि आउनेलाई त कठिनै होला नि त, सधैँ त उहाँ बसिरहनुहुन्न।
जस्तै अब उहाँले चाहिँ अहिले पछिल्लो समय चाहिँ मठ मन्दिरमा चाहिँ बढी लगानी गरेको देखिएको छ होइन, तर जनता क्याम्पसलाई चाहिँ तपाईँलाई उहाँले पूर्ण रूपमा चाहिँ साथ सहयोग दिएको भए आज पनि आज रङ्गेली क्याम्पस पनि सुकुना क्याम्पस सरह नै हुन्थ्यो होला है। तर उहाँले चाहिँ जुन अहिले देखाउनु भएको जुन काम छ त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अनि हिजोको अवस्था, हिजो गाउँ पञ्चायत छँदाको अवस्था, गाउँ विकास समिति छँदाको अवस्थामा यी संस्थाहरूसँग पैसा हुँदैन थियो। वास्तवमा त्यहाँ राखिएका केही निजी कर्मचारीहरूलाई तलब खुवाउन पनि उहाँहरूलाई पनि धौधौ थियो, क्याम्पसलाई सहयोग गर्न सकेनन्, आर्थिक दृष्टिकोणले सहयोग गर्न नसक्नु, काहीँ उहाँहरूको चाहिँ स्रोत थिएन नै, सामान्य स्रोत थियो, त्यो स्रोतले उहाँहरूको संस्थै सञ्चालन गर्नु कठिन थियो। तर यो पछिल्लो पटक जब चाहिँ के छ भने लोकतान्त्रिक सरकार आयो, सङ्घीय चाहिँ तामा यो उ गयो र स्थानीय सरकारका रूपमा स्थापित भयो, त्यस पछाडिबाट पैसा प्रशस्त पालिकाहरूसँग पैसा थुप्रिन थालेकै हो। विकास निर्माण गर्ने, निर्णय गर्ने, उहाँहरूले सबै निर्णय गर्ने अधिकार चाहिँ प्राप्त गर्नुभएकै हो। त्यसैका आधारमा उहाँहरूले विभिन्न ठाउँमा आफ्नो नगरपालिकालाई विकासबाट वञ्चित नगरेर राम्रा चाहिँ किसिमका कार्यहरू गर्ने भनेर चाहिँ गरेकै हो। तर गर्ने सिलसिलामा उहाँले अलिकति शैक्षिक क्षेत्रलाई भने हेर्नमा कन्जुसी गर्नुभएको हो। त्यो पनि के छ भने एउटा अर्थमा उहाँले कन्जुसी गर्नुभयो होला जस्तो लाग्छ मलाई। उहाँले बारम्बार चाहिँ त्यही कुरामा अलिक बढी टिटो लिएको देख्छु र यो हाम्रो चाहिँ नेपाल सरकारको नीति पनि त्यस्तै त्यस्तै किसिमकै छ। स्थानीय पालिकाले शैक्षिक क्षेत्र भनेको माध्यमिक स्तरसम्म मात्रैका शैक्षिक क्षेत्रलाई चाहिँ हेर्ने अधिकार छ, त्योभन्दा माथिका संस्थाहरूलाई हेर्ने अधिकार आफैले चाहिँ सङ्घले राखेको छ भनेको छ। त्यो कारणले मैले नहेर्दै हुने हो, मेरो चाहिँ क्षेत्राधिकारभित्र पर्दैन भन्ने ढङ्गले उहाँले त्यो बुझ्नु भएको छ। तर यही कुरालाई चाहिँ लिएर हेर्दाखेरि विभिन्न ठाउँमा विभिन्न पालिकाहरूमा हामीले सम्पर्क गरेका छौँ र त्यहाँका पालिकाहरूले सम्बन्धित चाहिँ क्याम्पसहरूलाई राम्रो कोअपरेट गर्नुभएको छ। जस्तो भन्नु तपाईँको पथरीले सालाना 20 लाख रुपियाँ नगरपालिकाले, त्यसरी नै चाहिँ के छ भने 30 लाख समथिङ कति चाहिँ के छ भने उसले लेटाङले गर्दो रहेछ, बेलबारीले गरिरहेको छ, एमाउन्ट चाहिँ यति नै म भन्न सक्दिनँ कति छ, तर उहाँहरूले नगरपालिकाको तर्फबाट कन्ट्रिब्युट गरिरहनु भएको छ। अब यहाँ भने त्यो भाष्य एउटा क्याम्पसमा लगानी गरियो भने बेरुजु हुन्छ भन्ने भाष्य त्यो चाहिँ देखा पनि पर्यो, बैठकमै पनि चाहिँ के छ भने आयो, त्यो सञ्चालक समितिको बैठक भएका अवस्थामा पनि त्यो एजेन्डा देखा पर्यो। क्याम्पसलाई हामीले दिन मिल्दैन, दियो भने त्यो बेरुजु हुन्छ, त्यो बेरुजु हामी बिहोर्न चाहँदैनौँ भन्ने ढङ्गले प्रस्तुत भएकै हो। तर यथार्थमा उहाँले हेर्दा त्यसरी नहेरेर हामीले त बारम्बार के भन्यो भने 11, 12, 12 क्लाससम्मलाई चाहिँ माध्यमिक शिक्षा मानिएको छ अहिलेको चाहिँ नीतिले। 12 कक्षा पनि हामी यहाँ सञ्चालन गरेर बसिराखेका छौँ। त्यो 12 कक्षासम्म अध्ययन गराउने चाहिँ थलोको रूपमा मात्रै सहयोग गर्नुहोस् न, डिप्लोमा हामी जसरी पनि चलाउँछौँ,
त्यति पनि भन्नुभयो तपाईँहरूले।
डिप्लोमा हामी चलाउँछौँ, त्यतिसम्म त तपाईँको आधार हो नि भन्दा अब त्यहाँ बुझ्ने तरिका चाहिँ के हो मैले बुझिनँ। जस्तो चाहिँ अब राष्ट्रिय स्तरका खेलकुदहरू भए, विभिन्न चाहिँ कार्यक्रमहरू हुन्थे, अन्य सबै चाहिँ माध्यमिक विद्यालयका चाहिँ 11, 12 पढ्ने विद्यार्थीहरू सहभागी भएका ठाउँमा जनता क्याम्पस रङ्गेलीको 11, 12 पढ्ने विद्यार्थीहरू सहभागी हुन पाउँदैनथे, त्यो तपाईँलाई पनि थाहा छ।
यसपटकदेखि राष्ट्रपति रनिङ सिल्डवाला चाहिँ कार्यक्रममा भने त्यो कराउँदा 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 हामीले यसपटकदेखि सहभागी गराए अरे खेलमा भने 12 क्लाससम्म त भने चाहिँ स्थानीय तहकै चाहिँ मातहतभित्र हो नि त, त्यो क्याम्पस भवनमा पो पठन पाठन भइरहेको त।
खेलमा मातहतमा
त्यसरी चाहिँ गर्नुहोस् न भन्दा त्यो पनि गरिरहनु भएको छैन। र अब यो 5 लाखको कुरा अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो, त्यो 5 लाख पनि त्यसै सजिलै आएको पैसा होइन नि। तपाईँलाई याद छ होला सायद गत साल भएको चाहिँ त्यहाँ विद्यार्थीहरूले गरेको हडताल सडताल आदि इत्यादि, त्यो हडतालबाट जन्मिएर निस्किएको चाहिँ कन्क्लुजनको रूपमा आएको 5 लाख हो।
त्यो पनि आउने थिएन।
त्यो कहाँ आउने हो र? त्यो पैसा आउँदैन आउने। हामी तिर्दैनौँ, पैसा धेरै लियो क्याम्पसले, हामी तिर्दैनौँ। 20,000 रुपियाँ लिन्छ क्याम्पसले एउटा डिप्लोमा पढ्ने विद्यार्थीसँग एक वर्षको, धेरै हो।
निजीमा कति होला
निजीमा त छोड्नुहोस् न, चाहिँ तपाईँको निजीमा 60-70 हजार कति छ एक वर्षको।
एक वर्ष
अब हामी 20,000 लिन्छौँ, त्यही पैसा 22,000 लिन्छ सुकुनाले, त्यही पैसा लेटाङले 22,000 लिन्छ, हामी 20,000 लिएर गर्दैछौँ। त्यो पैसा पनि हामी तिर्दैनौँ भनेर विद्यार्थीहरूलाई चाहिँ के छ भने प्रभोग गरियो, आन्दोलन भयो। आन्दोलनमा हामीसँग पैसा छैन, हामी दिन सक्दैनौँ भनेपछि मेयर साहब आफै आएर ल विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के छ भने तिर्छन्, तिरेन भने म तिर्छु भन्नु
भनेर त्यो 5 लाख आउन थाल्यो हो,
होइन, आउन थाल्या हो होइन।
थाल्यो त्यसबाट
यसपटक चाहिँ के छ भने उहाँले पठाउनु भयो, तर कस्तो अप्ठ्यारो कन्डिसनमा पठाइएको पैसा त त्यो वास्तवमा तपाईँको त्यस्तो किसिमको पैसा नपठाउनु पर्ने। 5 लाख रुपियाँ चाहिँ पनि भनेको छैन, विद्यार्थीले कति चाहिँ पैसा तिर्दैनन् त्यो चाहिँ नगरपालिकाले विचार गर्छ भन्नुभयो। धेरै पटक टार्ने प्रयास गर्नुभयो, घचघच्याएको घचघच्याइ गर्दा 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 बल्ल चाहिँ के छ भने आखिरमा 5 लाख रुपियाँ उहाँले दिनुभयो कि यो वर्ष छुट्याउनु भयो होला, यो वर्ष छुट्याउनु भएको छ।
छुट्याउनु भएको छ भन्ने कुरा आएको एक वर्ष
गत वर्षकै कुरा हो त्यो, गत वर्षकै बजेटबाट दिने कुरा हो। त्यो कस्तो चाहिँ अप्ठ्यारो पैसा दिइदिनु भएको छ भने यो पैसा चाहिँ अहिले आन्दोलनमा सरिक रहेका चाहिँ विद्यार्थीहरूलाई, त्यहाँ कति विद्यार्थी थिए सबैलाई बराबरी
एकरूपताको साथ।
एकरूपताका आधारमा 11 पढ्नेदेखि लिएर डिप्लोमा फोर्थ इयर पढ्नेसम्मका लागि बराबरी पैसा बाँडिदिनु भनेर दिएर पठाइदिनु भएको छ। बाँड्नु पनि भयो रे सुरेन्द्र सरले अस्ति म सुने।
हजुर।
त्यो पैसा कसरी बाँड्ने? 11 पढ्ने विद्यार्थी त्यहाँ छ, 12 पढ्दै होला, 12 पढ्ने कहाँ गइसक्यो थाहा छैन, त्यसलाई खोजेर ल्याएर बाँड्नु पर्यो। अनि डिप्लोमा फोर्थ इयर पढ्नेले जहाँ दिएर गइसकेको छ कहाँ पुग्यो कहाँ पुग्यो, अब त्यसलाई खोजेर ल्याएर चाहिँ दिनुपर्ने। त्यहाँ जो कार्यरत छ, पढ्दैछ, अध्ययन गर्दैछ, त्यसलाई दिनका लागि एउटा चाहिँ फन्ड बनाइदिँदा हुँदैन भने।
त्यसलाई
त्यस्तै चाहिँ असक्षम छ, तिर्न नसक्ने अवस्था छ भने तपाईँ सिफारिस गरेर पठाइदिनुहोस्, हामीलाई आपत्ति भएन। तपाईँ त्यो पैसा पठाइदिनुहुन्छ, यो विद्यार्थीलाई चाहिँ यो पैसाबाट चाहिँ के भने पढाइदिनु है भनेर मात्रै दिनुहोस् न।
पढाइदिनु
त्यो भरपाई गरेर पैसा बुझाएको भरपाईसहित तपाईँ कहाँ पठाइदिनुहुन्छ। मैले त बारम्बार वाडा अध्यक्षलाई पनि भने हो, मेयरलाई पनि भने, हामी तपाईँको पैसा चलाउँदैनौँ, तपाईँ जसलाई भन्नुहुन्छ त्यसैलाई दिनु। हामी चाहिँ फलानुलाई दिनुपर्छ, यो चाहिँ गरिब छ, यो जेएनदार छ पनि भन्दैनौँ। तपाईँलाई जेएनदार को लाग्छ, को गरिब लाग्छ, त्यसलाई लेखेर पठाउनुहोस्।
त्यति पनि भन्नुभयो
त्यति। त्यसले गर्दा के हुन्छ त भन्दा त्यति विद्यार्थीले तिर्ने पैसा त आयो नि त कमसेकम।
आयो।
त्यति भए विद्यार्थी छोड्दैन पनि, नगरपालिकाले पैसा तिर्दैछ ऊ किन छोड्छ पढ्न, छोड्दैन नि भन्दा त्यो पनि गर्नु भएन, एकमुष्ट पठाइदियो।
छोड्दैन।
त्यसरी अब बराबरी बाँडिदिनु भन्नुभएको छ अरे, कति आए कति आएनन्, के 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 अस्ति हेरेको थियो भने त्यो अप्ठ्यारो किसिम छ। अब अहिले पनि बजेटिङ गर्नुभयो होला, त्यो नियमित रेगुलर ग्रान्टको रूपमा उहाँले दिइदिनु भयो, उहाँको कार्यकालभरि भने राम्रो हो, अझै पनि 2 वर्ष बाँकी नै छ। स्मरणीय नै रहन्छ क्याम्पसमा हिजो जे जस्तो गरे पनि। अब छोड्ने वर्ष भनिरहनु भएको छ, 2 वर्षसम्म पनि उहाँले राम्ररी चाहिँ के भने क्याम्पसलाई सहयोग गरिदिनु भयो भने राम्रो हुने थियो भन्ने कामना हो मेरो।